यस कार्यक्रमका विशेष अतिथि युवा मेयर, तपाईँकै स्थानीय स्तरको तपाईँको अभिभावक दिपाई सिगढी नगरपालिकाका बाजी सिंह खड्काज्यू, हाम्रो 1 नम्बर वडाका वडा अध्यक्षज्यू, ट्रेड युनियन काङ्ग्रेसका सभापतिज्यू, सम्पूर्ण सुरक्षा निकायका साथीहरू, हाम्रो सम्पूर्ण यस इन्स्टिट्युटमा आबद्ध सम्पूर्ण सरहरू, उपस्थित यहाँ सम्पूर्ण जुन यो इन्स्टिट्युटले तपाईँहरूको भविष्यलाई हेरेर डोटी जिल्लामा जति पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन् उहाँहरूको लगानी, उहाँको मेहनत र उहाँको पारिवारिक सबै समस्यालाई देखेर जुन यो इन्स्टिट्युटमा तपाईँ इन्भल्भ हुनुभएको छ, यसको लागि सम्पूर्ण उपस्थित भाइ बहिनीहरू एकदमै धेरै खुसी लागेको छ। म तपाईँहरूसँग क्षमा पनि माग्न चाहन्छु, किनभने मैले अर्को कार्यक्रम जानुपर्ने, उहाँलाई मैले पहिला नै भनिसकेँ, तपाईँ 2 बजीभन्दा 10 मिनट मात्र उता गयो भने म चाहिँ तपाईँसँग सरी गर्न सक्दैन। त्यसैले तपाईँले मलाई चाहिँ टाइममा लगाइदिनु, टाइममा चाहिँ कार्यक्रम सञ्चालन गरिदिनु होला भनेर उहाँसँग अनुरोध गरेको थिएँ। त्यही अनुरूप उहाँले पनि मलाई त्यही ठिकै समय मिलाएर मलाई यो परिवेशमा दियो र उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो अनुहार सबै हेर्दाखेरि एकदम कलिलो छ, काँचो माटो जस्तो छ, जसको अभिभारा देशलाई बनाउने छ, समाजलाई परिवर्तन गर्ने छ र समाजमा तपाईँहरूका केही दिव्य उपदेश पनि छोड्नुपर्ने अवस्थाको उमेर हो। हाम्रो पालामा एउटा अङ्ग्रेजी टिचर, विज्ञानको टिचर खोज्न जानलाई कि त गोरखपुर जानुपर्थ्यो, कि त पिथौरागढ जानुपर्थ्यो, कि त मधेस एरियातिर गएपछि मात्र हामी त्यसरी मात्र स्कुल पढ्न पाउँथ्यौँ। तपाईँहरू त सबै भाग्यमानी हो। त्यसमध्येमा पनि अहिले 21औं शताब्दी हो, जो डिजिटलको जमाना हो, किताबैको रेफरेन्समै पढ्नुपर्ने अवस्था पनि छैन। सरहरूले धेरै कुराको तपाईँलाई सुविधा दिनुभएको छ र तपाईँको हातमा एउटा मोबाइल छ, त्यो मोबाइलको ठुलो काम छ। तपाईँले त्यसलाई युज गर्न जान्नुभयो, सदुपयोग गर्न जान्नुभयो, त्यसभित्रका ज्ञानलाई तपाईँले आर्जन गर्न जान्नुभयो भने त्यसमा धेरै कुराहरू छ। त्यसभित्र मध्येमा पनि तपाईँहरूको सबैभन्दा अमूल्य चिज भनेको अनुशासन हो। अनुशासनभन्दा ठुलो कुरा अरू केही पनि छैन। अनुशासन र धैर्यता तपाईँमा रह्यो भने भोलि तपाईँकोले देशमा आफूले चाहेको, आफूले सोचेको र तपाईँले कुन पद र कुन ओहदामा बस्ने इच्छा छ त्यो चाहिँ तपाईँले चाहिँ ग्रहण गर्न सक्नुभएको हुनाले तपाईँको अहिलेको परिवेश भनेको हामी सबैलाई त्यो किसिमको वेमा तपाईँलाई सहयोग गर्ने भन्ने अवस्था हो। तपाईँको घरका गार्जियन, हामी यहाँ जो इन्स्टिट्युटमा तपाईँ इन्भल्भ हुनुभएको सरहरू, उहाँ सरले दिनुपर्ने तपाईँले एउटा गाइड र तपाईँलाई त्यो समाजमा हुने जति पनि यता बौद्धिक सर्कलका साथी समाज छ र त्यो भित्रका बौद्धिक सर्कलका बुद्धिजीवीहरूले त्यो हिसाबले तपाईँलाई त्यो बाटोमा हिँडायो भने भोलि पक्कै नै तपाईँको जीवन चाहिँ एकदमै एकदमै राम्रो भएर जान्छ। आज धेरै विद्यार्थी भाइहरूले के सोच्नु भएको छ भने हामी अब एसईको तयारी, एसई दिएर आइसक्यौँ, ब्रिज कोर्सको तयारीमा छौँ, हामी 11-12मा पढ्दैछौँ, 12 पढेपछि के गर्छौँ भन्ने जो प्री प्लानका साथ हामी अगाडि जान्छौँ, त्यसले गर्दा हामीमा अलिकति चाहिँ सङ्कोच चाहिँ उत्पन्न भएको छ। आज हामी सबै सम्पन्न छैनौँ, सम्पन्न यस अर्थमा छैनौँ, हामीसँग सबै छ, हात छ, खुट्टा छ, दिमाग छ, आँखा छ, स्मरण गर्ने शक्ति छ, अरूलाई उपदेश दिने पनि हामीसँग बुद्धि छ, अरूले भनेका कुरालाई ग्रहण गर्ने पनि हामीसँग त्यो क्षमता छ। तर हामीमा अनुशासन र धैर्यता भएन भने हामी कतातिर डोरिन्छौँ भन्ने विषयमा अलिकति चाहिँ सोच्नुपर्ने अवस्था छ। आज तपाईँले एकदम सबल एसई दिइसके आइसकेपछि तपाईँले धेरै कुरा जान्नुहुन्छ, हामीभन्दा पनि बढी जान्नु भएको छ। तर परिवेश के रह्यो भने आज तपाईँ धेरै साथीहरूलाई देख्नु भएको छ। तपाईँको आज एकदम उत्कृष्ट विषय छ यहाँ, के अरे लागु औषध सम्बन्धीका कुराहरू पनि छन् र विद्यार्थीले जुन अवस्थामा लागु औषधलाई सेवन गरेर आफ्नो जिन्दगी बर्बाद गरेको हामीले देखेका छौँ। हामी फेसबुकको वालमा, नाटकमा, नेपाल सरकारले दिएको कुनै पनि एडभर्टाइजमा लागु औषध विभिन्न किसिमका नाटकीय हिसाबले पनि तपाईँलाई योलाई सचेतनामूलक कार्यक्रमको अनुसार तपाईँले त्यो चाहिँ अलिकति बुझेर ग्रहण गरेर त्यसरी अगाडि बढ्यो भने यसले गर्दा के हुन्छ, हाम्रो जीविका आज धेरै बच्चाहरूको चाहिँ भविष्य चाहिँ लागु औषधले बर्बाद पारेको छ। आज म धनगढीकै कुरा गर्दैछु। धनगढीको एउटा विद्यार्थी घरका आमा बाउले इन्डियामा गएर भाँडा माझेर पैसा पठाएर घर जोरलाई गरेर बच्चाहरूको भविष्य उज्जवल राख्नुपर्छ। शिक्षाभन्दा अरू कुनै पनि चिज छैन। जीवनलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने, आफ्नो परिवारलाई रूपान्तरण गर्ने भनेको शिक्षा हो। अब यो शिक्षाको लागि हामीले मुगलान पस्नु पर्यो, बच्चाहरूको भविष्यलाई चाहिँ हेरेर भनेर जुन एउटा किसिमको ध्येय लिएर हाम्रा अभिभावक इन्डिया गएका छन्, विदेश गएका छन् र उहाँको सपनालाई साकार पार्ने तपाईँको काँधमा आज तपाईँहरूले अलिकति शिक्षातिर र आफ्नो पढाइलाई पनि अलिकति ध्यान दिएन भने भोलिको भविष्य के हुन्छ भन्ने कुराहरू समाजमा धेरै उदाहरणहरू छन्। ती उदाहरणलाई हेरेर पनि तपाईँले आफ्नो जीवनलाई कसरी शिक्षासँग जोडेर समाजलाई परिवर्तन गर्ने कुरामा र आफ्नो परिवारलाई एकदम समृद्धि र सुशासन र अनुशासित हिसाबले त्यो परिवारलाई सम्हाल्ने भन्ने जिम्मा तपाईँहरूको हातमा भएको हुनाले मैले तपाईँहरूलाई के अनुरोध गरेँ भने धेरै कुराको विषयमा हाम्रो यो तपाईँका ओरिएन्ट टेक्निकल इन्स्टिट्युटका साथीहरूले पनि तपाईँहरूलाई धेरै कुराहरू भने। अब खालि पढाइ मात्र सबै कुरा होइन, पढाइले मात्र धेरै मान्छेलाई तिखो बनाउँदैन, सबै कुराको अनुभव गरिसकेपछि चाहिने कुराहरू नचाहिने कुरा, मैले कुन चाहिँ कुरालाई ग्रहण गर्नुपर्छ, कुन चाहिँलाई मैले त्यसलाई परित्याग गर्नुपर्छ, अनि सामाजिक हिसाबले हामीले त्यसलाई कसरी कुरीतिलाई हटाउनुपर्छ भन्ने सबै कुरालाई हामीले बुझेर अगाडि बढ्यो भने भोलिको दिनमा यो समाजदेखि लिएर हामी, हाम्रो परिवार, हाम्रो क्षेत्र, हाम्रो पालिका, हाम्रो जिल्ला, हाम्रो प्रदेश र हाम्रो राष्ट्र चाहिँ सबल हुनेछ भन्ने।